परिवार पनि होला, छोरछोरी पनि होलान्, आफन्तजनहरू पनि होलान्। आफन्तजनहरू कार चढेर हिँड्दाखेरि आफूलाई पनि यसो रहर लाग्छ होला, खुट्टा उचालिन्छन् होला, होइन? अथवा मिठो खाँदाखेरि पनि मुखबाट रस आउँछ होला, होइन? त्यसो यो अब यो सबै कुरा गर्ने भनेको कसले गर्ने भन्दा हामीले गर्ने हो, तपाईँ हामी सबै मिलेर गर्ने हो र मिलेर गर्नुपर्छ अहिले। र म पोखरा महानगरपालिका पत्रकारहरूले आलोचना गरे भनेर साह्रै दिक्क मान्दैन। पहिलो महानगरपालिका नबिराउ नडराउ र सही देखेका कुराहरू इमान्दारीपूर्वक कार्यान्वयन गर। ती गर्दाखेरि यहाँहरूले देखेका कुराहरू हाम्रो लागि फिडब्याककै रूपमा हुन्छन् र हामीले त्यही ढङ्गले लिन्छौँ अहिले। त्यो भएर यी कुराहरूलाई यहाँहरूले मध्यनजर राख्दै पोखरालाई राम्रो बनाउन, पोखराका नागरिक, पोखरामा भन्नु त अहिले 5 लाख नागरिकहरू बसोबास गरे आधिकारिक छन् भनिन्छ, मलाई भन्नुहुन्छ 20 लाख छन् हामीसँग। त्यो कसरी भन्नु होला? 4-5 लाख बाहिरबाट आएर आफ्ना व्यवसाय अथवा बसोबास गरेका छन् र उनीहरू यहाँ त दर्ज भएका छैनन् अहिले। व्यवसाय त दर्ज भयो होला, त्यो जनसङ्ख्यामा दर्ज भएको छैन अहिले। आन्तरिक पर्यटक 6 लाख आउँछ वर्षमा भन्ने कुरो छैन, अनि बाहिरी पर्यटक हाम्रा 5 लाख आउँछ भन्ने छैन। त्यसो गर्दाखेरि लगभग 20-21 लाखको जनसङ्ख्याको भार थाम्नुपर्ने महानगरपालिका हो यो। भोट कतिले हाल्छन् भन्ने कुरो प्रमुख कुरो होइन अहिले। र यो महानगरपालिकालाई राम्रो बनाउनको लागि, यो महानगरपालिका वास्तवमा महानगरपालिका अथवा पर्यटकीय गन्तव्य बनाउनको लागि सबैको सहयोग र पत्रकारहरूको अझै महत्त्वपूर्ण सहयोग रहन्छ र हुनुपर्छ भन्ने अहिले हाम्रो इन्द्र धाराले भने हेरेर हुँदो रहेछ त नि त केही केही त। त्यही भएर यी सबै कुराहरूको बारेमा नागरिकहरूले सुसूचित हुनको लागि यहाँहरूले अहिले हाम्रो नयाँ व्यवस्था अनुसार सङ्घीयता भनेको के हो, अनि के अरे वास्तवमा चाहिँ स्थानीय सरकार भनेको के हो र दायित्व के हो भन्ने बारेमा जनले थाहा पाउन र प्रशिक्षित गराउन सक्यौँ भने महानगरपालिकालाई यहाँभन्दा ठुलो गुण र यहाँभन्दा ठुलो सहयोग केही हुँदैन भन्ने कुरा महानगरपालिकाले बुझेको छ र यहाँहरूले त्यसै नै काम गरिराख्नुपर्छ र अझै थप काम गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु अहिले। अब रह्यो महानगरपालिका उभिहालेछिन्, तपाईँहरूलाई खुसीको कुरा भनौँ, बारम्बार तपाईँहरूले भेट्दा अथवा भेट कुराकानी गर्दा हरेक कुरामा सोध्ने भने फेवाताल के हुँदैछ भन्ने आउँछ। फेवाताल हिजोबाट अन्तिम सही अरेर अब नेटहरूमा पनि झरिसक्यो, महानगरपालिकामा 1-2 दिन त्यो प्रतिलिपि आउँदैछ र त्यो फैसला अनुसारको कार्यान्वयन गराउने जिम्मा महानगरपालिकाले गर्छ र आगामी दिन फैसला आउँदाको भोलिपल्टबाट त्यो अगाडि बढ्छ। त्यसो भएर यस्ता कुराहरूलाई पनि यहाँहरूले सकारात्मक ढङ्गले खोतलेर कहाँ के भइरहेको छ, कतै निर्वाचित जनप्रतिनिधि मेलोमतो त गर्दै छैनन्, कतै कर्मचारी मेलोमतो त गर्दै छैनन्, कसैलाई जोगाउँदै त छैनन् भन्ने बारेमा महानगरपालिका कसैसँग फेवाताल अन्तर्राष्ट्रिय स्तरको एउटा प्राकृतिक सम्पदा हो, फेवाताल मात्रै होइन हरेक तालहरू ती हुन्, सेती पनि हुन्, ती सबैलाई चाहिँ संरक्षण गर्नु र आगामी पुस्तालाई सही सलामत हाम्रा पुस्ताले यति गरिदिएका रहेछन् र हामी अहिले चाहिँ पर्यटकीय सहर भन्न पायौँ भन्ने ठाउँमा लानको लागि अहिलेको महानगरपालिकाको नेतृत्व कसैसँग सम्झौता गर्दैन, प्रशासन पनि सम्झौता गर्दैन। यो कसै त्यस्तो भेटियो भने चाहे हामी गरौँ चाहे अर्काले गरौँ, हामी छोड्दैनौँ। त्यसो भएर यी कुराहरूलाई पनि यहाँहरूले अलिकति मसिनो गरेर अब डेस्कै बनाएर अगाडि बढ्नुहोस् पत्रकार महासङ्घ भन्छु म त अहिले। त्यसो भयो भने अनि हामीले यसलाई त्यसलाई ठिक ढङ्गमा लान सकौँला। र अब अझै अर्को खुसीको कुरो के भने महानगरपालिका 18 महिना भइसक्यो के गरेर बस्या। यो समग्र महानगरपालिकाको ढलको व्यवस्थापन गर्नको लागि सङ्घीय सरकारको खानेपानी तथा ढल निकास विभाग मार्फत सहलगानीमा टेन्टेटिभली अहिले चाहिँ इस्टिमेट भइ त सकेको छैन, अनुमानित गर्दाखेरि करिब 400 देखि 500 करोडको, अरबभन्दा धेरै ठान्छु त्यसो भएर करोड भनेको मैले होइन, 400 देखि 500 करोडको डिपिआर बनाउने कुरा स्वीकृति भइसक्यो। यो 3 महिनाभित्र डिपिआर निर्माण गरेर 3 महिना पछाडि फेरि तपाईँहरूकै रोबरमा सङ्घीय सरकार र हाम्रो बिचमा एमओयु हुँदैछ। त्यो 15% कहाँ त्यो पानी के भन्दाखेरि हरेक ढलहरूलाई चाहिँ शुद्धिकरण गरेर अनि खोलामा फाल्ने करिब करिब 13वटा प्रोजेक्ट बन्छ त्यसको। र त्यो 13वटा प्रोजेक्टले हाम्रो सिङ्गो महानगरपालिकालाई हामी 13 भागमा विभाजन गर्ने कोसिस गरेका छौँ। डिपिआरले के भन्छ त्यो अनुसार जान्छ अहिले। त्यो गरियो भने त्यो एकैचोटि त्यो टेन्डरमा जान्छ, सहलगानी हो, 15% महानगरपालिका, 85% हाम्रो सङ्घीय मामिलामा अन्तर्गत खानेपानी तथा सरसफाइ ढल विकास समितिको रोबरमा हो र हामीलाई त्यसलाई करिब करिब 50 रोपनी जग्गा चाहिँदो रहेछ।
र हाम्रो पैसो भनेको त्यो जग्गा हुनेछ भनेर हामीले अगाडि बढाएको छौँ। अहिले अर्को भनेको हामी ग्रिनरी ग्रिनरी भनेको छौँ, खालि जसले पनि बिरुवा रोप्ने भनेको छ, दुई पाते बिरुवा लगाएर रोपेका। अब महानगरपालिका हाम्रो सङ्घीय मन्त्रालयमा के अरे सँगै नै हामीले कुराकानी भइरहेको र अब छिटै नै हामीले त्यसलाई एमओयु बनाएर 40% महानगरपालिका, 60% के अरे सङ्घीय मामिला मन्त्रालयको वातावरण मन्त्रालयलाई सम्झौता गरेर जाने र त्यो यसलाई कस्तो ग्रिनरी बनाउने भन्ने कुरो गुरु योजना बनाइदिने जिम्मा सङ्घीय मामिला के अरे हाम्रो चाहिँ वातावरण मन्त्रालयको भनेर हामी त्यो दिशामा पनि ग्रिनरीलाई त्यसरी अगाडि लिएर जानुपर्छ। र अहिले हामीले गर्न खोजेको ग्रिनरीहरू भनेको काम चलाउ मात्रै भयो है, अब व्यवस्थित गरेर जानुपर्छ भनेर महानगरपालिका अगाडि बढिरहेको छ। सेती गर्जनको कुराहरू जुन एडभान्चर टुरिज्मको बारेमा भन्ने हो भने हामीले प्राइभेट पार्टनरसिप ऐन कानुनहरू बनाइसके पछाडि एउटा दुईवटा पार्टीहरू हामीसँग आएका छन्, त्यसलाई कम्ती एडभान्चर टुरिज्मको बारेमा हेर्नलाई किन नबनाउने भनेर हामी अगाडि बढिरहेका छौँ अहिले। अब यो पनि आज हाम्रो कार्यपालिकाको बैठक छ, त्यसले हाम्रो नियमावली पारित गरिसके पछाडि त्यसलाई पनि हामी अभ्यासमा अगाडि लिएर जान्छौँ र कार्यान्वयन गरेर जानेछौँ, जानुपर्छ भनेर हामी अहिले लागिरहेका छौँ। र मलाई लाग्छ त्यो प्रस्तावना त्यो अनुसार गयो भने दक्षिण एसियाकै पर्यटकहरूको एउटा मूल गन्तव्य स्थल त्यहाँ हरेक कुराहरूको व्यवस्थापन गरेको कारणले त्यो व्यवस्थापन छ। र अर्को कुरो भनेको त्यो सेतीमा जाने अथवा सेतीमा फालेका फोहोरहरूको अनि सेतीमा कहिले कहिले मन बिग्रेर गएर फुङ्गाल्ने प्रवृत्तिलाई पनि अन्त गर्न सकिन्छ भनेर हामी लागिरहेको छ। महानगरपालिका अहिले यसलाई अध्ययन गरिरहेको छ, कार्यान्वयनको दिशामा अहिले अगाडि बढिरहेको छ। अरू मसिना कुराहरू धेरै छन्, 30-40वटा कानुनहरू बनाइसकेका। अब आउने नगरसभाले चाहिँ कम्तीमा 15-20वटा कानुनहरू बनाएर जान्छ। र हामी के गर्व गर्छौँ भन्दाखेरि अहिले भएका पालिकाहरूमध्येमा सबभन्दा धेरै ऐन कानुन बनाउने महानगरपालिकाहरू भनेको हाम्रो महानगरपालिकै भएको छ अहिले। अब यसमा यद्यपि केही समस्याहरू होलान्, हामीले यही के अरे मिडिया सम्बन्धी बनाउन खोज्यौँ, अब हामीले बुझाउन सकेनौँ कि के भयो, हामीले त्यसलाई रोक्नु पर्यो अहिले। तर हामी त बनाऊँ भन्छौँ भाइ, हाम्रो ठाउँमा काम गर्ने पत्रकारहरूले हामीले दिएर हामीले चाहिँ उनीहरूसँग सहकार्य गरेर अथवा के गरेर हुन्छ, अधिकारहरू नखोसिने गरेर हामीले बनाएको कानुन तपाईँ हामी मिलेरै बनाएको कानुन अनुसार गयौँ भने अरूले के गर्छ हामी जान्दैनौँ कि हामीले के गर्ने भन्ने जान्ने हामीले त। किन भन्दा हिजो एउटा सरकार थियो, आज त 761वटा सरकार छन्, 5वटा कुरा बाहेक त सबै अधिकार दिएको त, अनि गर्न सकिन भएन भनेर जस्तो पाइन्छ र होइन। म यहाँहरूसँग के भन्छु भने हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूलाई के भन्छु भन्दाखेरि आम एउटा पोलिसी होला, आम एउटा चाहिँ के अरे नीति बन्न सक्ला, तर यहाँको नीतिहरू र यहाँका पत्रकारहरू हित हुने कुराहरू, यहाँका के अरे यहाँका नागरिकहरूको हित हुने कुराहरू हामी यहीँ बनाएर अब कार्यान्वयन गरौँ र के हुँदो रहेछ भने फेरि माथि जोडिँदो रहेछ, माथि कुरा गर्दाखेरि कहाँ हुन्छ त्यो त नगर भनिदिनु हुँदो रहेछ, तपाईँहरूले खतम बनाइदिइहाल्यो। समस्या यहाँ यस्तो छँदो रहेछ। यस्ता कुराहरूलाई पनि अब कम्ती हामी सङ्घीयतामा गइसके पछाडि यो एक्सर्साइजलाई पनि हामी हाम्रै ठाउँबाट इन्जोय गरौँ न। अब के अरे कञ्चनपुरको पत्रकारलाई एउटा समस्या होला, पोखराका अर्कै थोक हुनसक्छ नि त होइन, पोखराकाले फरक खालको सुविधा पाउला, अनि कर्णालीकाले पनि त्यस्तै पाउनुपर्छ भनेर हुन्छ होला र। यो भनेर अब ठाउँ अनुसारले आम कुरामा असर नपर्ने, तर त्यसलाई ठाउँ अनुसारले व्यवस्थापन गरेर जान अब हामी तपाईँ पत्रकारहरूले कसिनुहोस्, हामी त तयारी छौँ। यस कुरा चाहिँ हामीले फेरि कसैसँग कम्प्रोमाइज गरिराख्नुपर्छ भन्ने हामी ठान्दैनौँ अहिले। त्यसो भए यी सबै कुराहरूलाई हेर्दै हामी अहिले यसरी अगाडि बढिरहेका छौँ। हामीले चाहिँ पत्रकारहरूको बारेमा पत्रकार पनि कम्ती पोखरेली नागरिकै हुन् भन्ने ठाने हामीले होला। तपाईँहरू कलम चलाउनुहुन्छ, तपाईँहरूसँग लाइसेन्स छ, हामीसँग लाइसेन्स छैन, त्यही हो होइन, नागरिकसँग लाइसेन्स छैन। नागरिकका आवाजहरू बुलन्द गर्ने तपाईँहरू एउटा मुख त हो नि त अहिले होइन। त्यसो भएको कारणले यी सबै कुराहरूलाई मेला लिएर जानको लागि यो साधारण सभा कम्तिया पनि हिजो अस्तिको भन्दा फरक होस्, हिजो अस्तिको भन्दा फरक किन होस् भन्नु भन्दाखेरि यो भएन उहाँ भएन भन्नुभन्दा पनि हाम्रो चाहिँ मिसन यो हो है। अब हामीले पत्रकारहरूलाई टिकाउने मिसन यो हो है। सिकाउने त उहाँहरूले एक महिना एक वर्षभरि प्रशिक्षण प्रशिक्षण भन्नुभयो। अहिलेको पनि यो प्रशिक्षण नै के छ भने नि अहिले नेपालमा साँच्चै भन्ने हो भने मैले बुझे अनुसारले 3 करोड नेपालीले दुईवटा तिनवटा तालिम नलिएको कुनै पनि नागरिक छैनन् होला। त्यो के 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 भनेर होइन होइन यो खालको छ। हामी के भन्छौँ भन्दाखेरि तपाईँहरूले अब हल बनाउनु भएको छ, हामीले जस्तै एउटा उद्घोषक तालिम भन्छन् क्या अहिले नागरिकहरूलाई उद्घोषक तालिम, एउटा उद्घोषक तालिममा कस्तो छ भने 300 जना मान्छे उपस्थित भएका, 2 दिनको उद्घोषक तालिम अरे होइन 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 जे होस् उद्घोषक तालिम अरे, अनि त्यहाँबाट के त्यो 300 जनामा तालिम दिएर 2 दिनको दिन कसरी चाहिँ कार्यक्रम प्रस्तोता बन्न सक्लान्?
घोषण होला।
त्यसो हामीले भनेको के भन्दाखेरि सबैलाई किन चाहियो, जसलाई इच्छा छ त्यसले लिन पर्यो, तर ती चाहिँ सेन्टरहरू हुनु पऱ्यो क्या। अब टोल टोलमा होइन कि सेन्टरमा हुनु पऱ्यो कम्ती। होइन, हाम्रो सिडिओ साहबले भन्दै हुनुहुन्थ्यो, हामीले कार्यपालिका निर्णय नै गरे 1500 रुपियाँ नि खोजौँ, यी बाहिर भएका चाहिँ वर्कसपहरूलाई सबै एक ठाउँ लैजाउँ। वर्कसपहरूलाई लाने मात्रै होइन, वर्कसप भएको ठाउँमा पोलिटेक्निकल प्राविधिक शिक्षालाई पनि त्यही चलाउँ भनेपछि उसले चाहिँ सेकेन्ड मिनट पायो भने गएर त्यो वर्कसपमा सिकाउन उसले होइन, सिकाएर त्यहाँ त सिक्न जाने हो, पढ्न मात्रै जाने त होइन नि त्यो त होइन, धेरै सिक्न पर्ने हुन्छ। त्यो खालको वातावरण बनाएर लिएर जानुपर्ने हुन्छ। हामीले देखेको यो होइन। अब यहाँ भन्ने पर्यटकीय सहर भनेको छौँ, हाम्रो पर्यटक व्यवसायहरू गइसक्नु पर्छ क्या। अब यहाँ पुग एक दिन घर गइदियो भने 3 दिन उसका पर्यटकले भातै खानु पाउँदैन, अर्को छैन। अनि अझै मसिनो कुरो गर्ने भने यी टिकेटिङ गर्ने मान्छेको पनि अभाव हुँदो रहेछ हाम्रो पोखरा। अनि हामी रोजगार भएन रोजगार भएन भन्छ होइन। अनि तपाईँहरूले एउटा एकदम एकदम के अरे तपाईँहरू जिउरै काट्नुहुन्छ अहिले। हाम्रो सुन चाँदी व्यवसायहरूले मिस्त्रीहरू राख्नुहुन्छ। हाम्रो पोखरा मलाई लाग्छ 1500 छन् भन्नुहुन्छ उहाँहरू। त्यो 1500मा हाम्रा साँच्चै यहाँ हाम्रा नेपालीहरू कति छन् भन्ने भने 200-300 पनि रहन्छ। अनि त्यो मिस्त्रीको पैसा कति हुन्छ? 1 लाख रुपियाँ। त्यो कहाँको छ? बङ्गाली, पाकिस्तानी अथवा भारतीय। भिसा लाउनु पनि पर्दैन उसलाई, उसले न आयकर तिरेको त हाम्रो सिओ साहबहरूले 30-35 हजार कति खानुहुन्छ, आयकर तिर्न चाहिँ मैले पछि हाल्नु पनि नहाल्यो भने उहाँको चाहिँ त्यो के अरे मूल्याङ्कनमा नम्बर घटेर बेरोजगार आउँछ अहिले 1 लाख खान्छ। अब तपाईँहरू भन्नु सुनमा काम गर्दाखेरि त्यो यसो थुक लगाए पनि कति आउँछ आफै जान्नु होइन। गर्दाखेरि के भयो त भन्दा उसले महिनामा 4-5 लाख पार्दो रहेछ कि। त्यो 4-5 लाख रुपियाँ नेपालीहरू नै भइदिएको भए कम्ती 1300 मिस्त्रीहरूको जीवनस्तर एउटा माथि त हुन्थ्यो होला नि त। अनि हामी रोजगार भएन, खक्रम भयो, सरकारले गरेन, के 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 भन्दा फेरि पछाडि पर्दै पर्दैन फेरि पनि। मैले यो भन्नु खोजेको कम्ती अब मेहनती हुन जरुरत छ है, मेहनत नगरिकन केही पनि प्राप्त हुँदैन। त्यसो भए यी सबै कुराहरूको परिपूर्ति गरियो भने मात्रै समृद्ध नागरिक बन्ने होला, बन्ने हो। त्यो दिशातिर पनि हामी अगाडि बढौँ भन्दै पुनः एकचोटि फेरि अब यो भाषण गरेर विज्ञापन आएन के आएन भन्नुभन्दा नि अब यो हाम्रो पत्रकार महासङ्घको जिल्लाको नि यही हुन्छ, केन्द्रको नि यही हुन्छ। यो हाम्रा विज्ञापन नीति पनि के हामीले सुन्ने के आइरहेको छ भन्दा नि अलिअलि पाउँछ उनले त विज्ञापन लगाइहाल्दो रहेछ महानगरपालिकाले, हामी त आएकै छैन भन्ने आउनुहुन्छ क्या होइन। अलिअलि पेसा पाएकाले पटक पटक ल्याइहाल्दो रहेछ। अब त्यो कोही कोही त मेसो नपाएको कहाँ जाने के नहुन पनि सक्छ नि त होइन, इमान्दार नै हुनसक्छ नि कोही, फेरि त्यो जाने इमान्दार नभएको भनेको हो नि अहिले होइन। कारण हामी भएन भने अब यसलाई पनि कम्ती हानी समग्र के अरे महानगरपालिकाले वर्षभरिमा दिने विज्ञापन कति हो र समानुपातिक तरिकाले कसरी वितरण गर्ने भने तपाईँहरूले बनाउनु नि पोलिसी, यसो गर्दा राम्रो हुन्छ भनेर महासङ्घले बनाउनु हो। हामीलाई पनि के भन्दाखेरि पटक पटक टाउका लेखेर मिटिङमा लगेर छलफल गर्नुभन्दा त सोलो टोलो यति हो भनेर हाल्दैछ, अनि त्यहाँबाट चाहिँ कति कसरी वितरण गर्नुहुन्छ हामीले नि हेर्नु पऱ्यो नि त अब त्यसलाई होइन। यी सबै कुराहरूलाई यो साधारण सभाले अलिक वैज्ञानिक व्यवस्थित गर्न सकोस्, हतारमा हार्ड एन्ड फास्ट होइन।
यो कुरो सही कुरा हो।
यो साधारण सभा भनेको कोही बिरालो छुच्चो भएर घर भएर छोपे जस्तो नगर्नु होला भन्ने शुभकामना सहित मेरो भनाइ यहीँ अन्त गर्छु।
होइन।
धन्यवाद, नमस्कार।
गर्दछु। मेरो हातमा एउटा सूचना आएको छ। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत कास्कीका महानगर र गाउँपालिकाभित्र गठित